प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठौँ 8 का विषयमा आज चर्चा गर्नेछौँ र नेपाली विषयको हाम्रो पाठ्यपुस्तकमा 12वटा पाठहरू निर्धारण गरिएका छन् र ती पाठहरूमध्ये नाटक चाहिँ एउटा मात्रै पाठ छ। त्यो लघु नाटकको रूपमा यहाँनिर राखिएको छ। नाटक दुई प्रकारका हुन्छन्, पूर्णाङ्की नाटक र एकाङ्की नाटक। एकाङ्की नाटक चाहिँ छोटा हुन्छन्, जसलाई लघु नाटकको रूपमा हामीले लिन सक्छौँ। अहिलेको सन्दर्भमा हेर्ने हो भने भाइ बहिनीहरूले जुन ठुलो पर्दामा हेरिने फिल्महरू हुन्छन् तिनलाई नाटकको रूपमा लिन सकिन्छ भने सानो पर्दामा रहेका टेलिसिरियलहरू तिनलाई एकाङ्कीको रूपमा हामीले लिन सक्छौँ। यो नाटक विशेष गरेर अहिले युवाहरू दुर्व्यसनमा फस्दै गएका र दुर्व्यसन अनि अभिभावकहरूले बच्चा आफ्ना चाहिँ छोराछोरीहरूलाई उचित चाहिँ समय दिन नसकेका र उनीहरूले कहाँ पढ्छन्, के कति पढेका छन्, उनीहरू कहाँ जान्छन्, उनीहरूको चाहिँ रुचि के छ भनेर चाहिँ वास्ता नगर्ने र उनीहरूलाई पैसाहरू दिने, सुख सुविधाहरू दिइरहने, तर उनीहरूको चाहिँ आनी बानी बेहोराको बारेमा चिन्ता नलिने अनि उनीहरूको लागि चाहिँ घुम्ने यताउता गर्ने, उनीहरूको चाहिँ इच्छा अनुसारको चाहिँ कामहरूमा आफू प्रवृत्त नहुने, जुन अभिभावकहरू बेफुर्सदीको बहानामा छोराछोरीको एउटा भविष्य बिग्रिरहेको हुन्छ त्यसैलाई यहाँनिर चाहिँ इङ्गित गर्न खोजिएको छ। यहाँ एउटा बेवारिसे लास भेटिन्छ सडकको पेटीमा। भेटिसकेपछि त्यो लास चाहिँ बासी नै हुन्छ। धेरै दिनदेखि त्यहाँनिर लास पेटीमा देखिएको लासको बारेमा मान्छेहरू त्यो कति हिँडे कति गए, त्यो बाटो हेर्दा ओर्दा कसैले वास्ता गरेनन्। जब त्यही चाहिँ लासको बारेमा पत्रिकामा छापिएर आइयो, आइसकेपछि अनि खोजी हुन्छ र मेरो छोरो हो कि मेरो छोरो हो कि भनेर धेरैजना त्यहाँनिर आउँछन् र आखिरी त्यो चाहिँ जो जो चाहिँ खोज्न आए ती व्यक्तिको त्यो छोरा हुँदैन, मेरै छोरा होला मेरै छोरा होला भन्ने चाहिँ आफ्ना पहिचानहरू दिएर ती कुराहरू चाहिँ त्यहाँनिर चाहिँ चिन्ता व्यक्त गर्छन्। र तर एकजना व्यक्तिले मेरो आफ्नै चाहिँ छोरा हो र यसरी मैले दागबत्ती दिएर आएँ भनिसकेपछि त्यहाँ अरू जो जो छ आफ्नो छोराहरू भनेर आएका थिए, महिला पनि आएकी थिइन् एकजना र अरू पुरुषहरू थिए, उनीहरूले चाहिँ ए हाम्रो छोरो त रहेनछ भनेर उनीहरू चाहिँ अलिकति व्यवस्था गरेर उनीहरू हिँड्न थालिरहेका हुन्छन्। त्यसै सन्दर्भमा त्यहाँ दारी बाबा भन्ने छन्, यहाँ यो नाटकका चाहिँ मुख्य पात्र हुन् र उनले चाहिँ तिमीलाई आज अरूलाई चाहिँ आपद परेका बेलामा तिमी खुसी मनाउनु हुँदैन, अरूलाई खाने बाघले तिमीहरूलाई पनि आफूलाई पनि खान सक्छ भन्ने बारेमा आज उनीहरूलाई समस्या परेको छ भनेदेखि भोलि तिमीहरूलाई पनि यो समस्या पर्छ। समस्या जसलाई परेको छ त्यस्ता व्यक्तिप्रति सहानुभूति र समवेदना व्यक्त गर्दै जान सक्नुपर्छ भनेर चाहिँ दारी बाबाले त्यहाँ सान्त्वना दिलाउँछन्। र जुन पत्रिका बेच्ने केटा छ त्यो पत्रिका बेच्ने केटालाई पनि पुरानो जब चाहिँ यो समाजमा रहेका यी विकृति विसङ्गति यी कुराहरू चाहिँ हट्छन् र समाज एक प्रकारको चाहिँ स्वस्थ हुँदै जान्छ, त्यो बेला मात्रै तिमीहरूले छापेका समाचार चाहिँ साझी हुँदै जान सक्नेछन् भन्ने बारेमा यहाँनिर चाहिँ चर्चा गरिएर यो चाहिँ नाटक चाहिँ अन्त भएको छ। र यो नाटकका साथसाथै अन्तमा व्याकरणको रूपमा शब्दहरू निर्माण गर्ने प्रक्रियाको बारेमा लेखिएको छ। प्रकृति अब शब्द दुई प्रकार, यो प्रत्ययको बारेमा दुई प्रकारले प्रत्यय लाग्छन्, एउटा कृत प्रत्यय हुन्छन् र अर्को तद्धित प्रत्ययहरू हुन्छन्। ती प्रत्ययहरूको बारेमा पहिचान गर्नको लागि अघिल्लो पाठमा पनि केही चर्चा भएको थियो र यस पाठमा ती चाहिँ शब्द निर्माण गर्ने प्रक्रियाको बारेमा, ती शब्दहरूको प्रकृति प्रत्यय छुटाउने बारेमा चर्चा भएको छ। यो पाठमा भाइ बहिनीहरूले सर हेर्दै गइसकेपछि यो नाटक त एउटा नाटक हो र किताबको मात्रै नाटक नपढेर भाइ बहिनीहरूले वरिपरि आफूलाई पनि हेर्ने, आफ्ना साथीहरूलाई हेर्ने, को को कुलतमा फसिरहेका छन् र अभिभावकले कतिको चाहिँ आफूलाई चाहिँ समय दिएका छन्, आफ्नो बारेमा चिन्ता व्यक्त गरेका छन् र केवल पैसा मात्रै होइन, भनेको कुरा सबै दिने मात्रै होइन कि अभिभावकले बच्चा बच्चीलाई टाइम पनि दिन सक्नुपर्छ र कतिपय त्यसरी नदिँदा चाहिँ कुलतमा फसिरहेका होलान् र त्यस्ता कुलतमा फसेका व्यक्तिलाई सुधार गृहमा लगेर भए पनि चाहिँ राम्रो तरिकाले उनीहरूलाई उनीहरूको आनी बानीलाई सुधार्न सक्न सकिन्छ। त्यसबारेमा भाइ बहिनीहरूले आफ्नो बानी बेहोरा, आफ्ना साथीहरूको बानी बेहोरा र समाजमा त्यसरी कुलतमा फसिरहेका छन् भने तिनीहरूलाई पनि हेर्न सकियो भने त्यसपछि यो पाठमा रहेको सन्देश पनि र आफ्नो चेतना पनि समाजमा बढ्दै जान सक्नेछ भन्ने अपेक्षा सहित अब हामी यो पाठका सन्दर्भमा आएका कुराहरूलाई सरसर्ती हेर्दै जाने प्रयत्न गरौँ। यो पाठ चाहिँ सबैभन्दा पहिला भाइ बहिनीहरूले पढ्ने प्रयत्न गर्नु। पढिसकेपछि यसका कुराहरूलाई हामीले जीवनमा लागू गर्दै जान सक्छौँ। यी कुराहरूलाई अब यो नाटकको शीर्षक रहेको छ लौ आयो ताजा खबर भन्ने। यो चाहिँ सुरेन्द्र नकर्मी भनेको, नकर्मी भनेको चाहिँ नेवारको एउटा थरको रूपमा रहन्छ। यो काठमाडौँ, भक्तपुर र ललितपुरमा धेरै यिनीहरूको चाहिँ बसोबास रहेको देखिन्छ। र सुरेन्द्र नकर्मी नाटककार हुन्, नाटक लेख्नेलाई नाटककार भनिन्छ। र नेपाली साहित्यमा बालकृष्ण सम जो नाट्य सम्राट भनेर उनी चिनिन्छन् र स्वर सम्राट भनेर चाहिँ नारायण गोपाल चिनिए जस्तै नाट्य सम्राट भनेर बालकृष्ण सम चिनिन्छन्। र नेपाली साहित्यमा उनले नाटकको सुरुवात र उत्कर्षको रूपमा उनले धेरै प्रयत्न गरेर नाटकहरू धेरै लेखेका छन्। र हाम्रो यो चाहिँ एकाङ्की नाटक हो। यो लौ आयो ताजा खबर, जो पत्रिका बेच्ने व्यक्तिले यो भट्ट्याउँदै हिँडेको हुन्छ र आफ्नो पत्रिका बेच्नको लागि उसले बासी समाचारलाई पनि ताजा समाचार भनेर चाहिँ ग्राहकहरूलाई आकर्षित गरिरहेको हुन्छ। त्यो चाहिँ यो नाटकको चाहिँ सहायक पात्रको रूपमा पत्रिका बेच्ने व्यक्ति रहेको छ र त्यसैले भनेको, त्यसैले बेच्दै गरेको, त्यसैले भनेको एउटा चाहिँ समाचारलाई आधार मानेर यो नाटकको शीर्षक चाहिँ कायम गरिएको छ। र यहाँ यो नाटकमा चाहिँ 8 जना पात्रहरू रहेका छन् र दारी बाबा यस नाटकका मुख्य पात्र हुन्। उनी 55-60 वर्षका छन्। सबैभन्दा बढी चाहिँ उमेरका व्यक्तिका रूपमा यिनै रहेका छन्। त्यसपछि गएर व्यक्ति छन् जो कुमारका बुबा हुन्, जसको यो यहाँनिर चाहिँ कुमारका बुबा चाहिँ जो कुमार बितेको छ, कुमारको चाहिँ बितेका व्यक्ति यिनले चाहिँ यहाँनिर कुराहरू प्रस्तुत गरिरहेका छन् र अन्तिममा गएर यी सबैले आफ्नो छोराहरू भने तापनि यहाँ यी चाहिँ 40-45 वर्षका छन्। दिनदयाल भनेको यो तराईतिरका मूलका व्यक्ति हुन्, मधेसतिरका, उनी 50 वर्षका छन्। रामदयालका बुबा हुन्। यहाँ जो चाहिँ ब्राकेटमा रहेका सबै यस पत्रिकाका पात्रहरू छन् भने अब यो चाहिँ उसको परिचय हो। अब दोर्जे छ, नरहरी छ, नरेन्द्रका बुबा छन्। जो नरेन्द्र भन्ने छोरा छ त्यसको चाहिँ बुबा नरहरी छन्। अनि पत्रिका बेच्ने केटा छ 17-18 वर्षको, यो भर्खरकै उमेरको हो, अरूको तुलनामा यो अत्यन्त कान्छो छ। दोर्जे छ, यो चाहिँ अब हिमाली भेगतिरको प्रतिनिधित्व यसले गरेको छ, लाखपाका बुबा हुन्। तुइमै भन्ने छन्, हुन्छेकी आमा छन्। हुन्छे भनेको यो एक प्रकारको यो ललितपुर, भक्तपुर र काठमाडौँतिरका नेवारहरूलाई हुन्छे, यो एउटा नेवारकै जातिको भित्र पर्छ। तुइमै भनेको चाहिँ यो सानी, तुयु भनेको चाहिँ गोरी, मै भनेको महिला भन्ने अर्थमा यो चाहिँ नामाकरण गरिएको हो। चाहिँ यो गोरी सानी महिलालाई, गोरी महिलालाई चाहिँ तुइमै भनिन्छ नेवारी भाषामा। उनी 30 देखि 35 वर्षको बिचकै उमेरको उनको छ। सलिम भनेको छ अर्को, यसले अलिकति सचेत दिलाएको छ। त्यहाँनिर चाहिँ सबैलाई यो चाहिँ यो सचेत पात्रको रूपमा यहाँ आएको छ। कुमारको विद्यालयको साथी हो, जो आफ्नै साथीलाई गुमाउँदा ऊ अत्यन्त संवेदनशील अवस्थामा पुगेको छ। यो 45 वर्षको छ। यसरी यो नाटकमा मुख्य रूपमा दारी बाबा रहेका छन् र सहायक पात्रको रूपमा पत्रिका बेच्ने छ र अर्को चाहिँ यो सचेत पात्रको रूपमा सलिम रहेको छ भने अब यहाँ मरेपछि चाहिँ उसले चाहिँ अत्यन्त संवेदन अवस्थामा चाहिँ पुगेका व्यक्ति छन् कुमारका बुबा। अरू भनेको यहाँ आएका मेरो छोरा मेरो छोरा भन्दै खोज्दै आएका यी दिनदयाल, नरहरी, दोर्जे, तुइमै यी चाहिँ यहाँ आएका पात्रहरू हुन् जसले आफ्नो छोरा चाहिँ जीवित अवस्थामा उनीहरूले समय दिन सकेनन्, ख्याल गर्न सकेनन् र मरिसकेपछि उनीहरूले चाहिँ आँसु चुहाइरहेका छन्। यो निरर्थक हो भन्ने बारेमा यो नाटकमा आएको छ। र यो अब यो नाटकमा जुन पाठमा राखेको जुन चित्र छ, चित्रमा पनि देखिन्छ यहाँनिर चाहिँ दारी बाबा छन्, यी चाहिँ मुख्य पात्र हुन्। यो चौतारी छ, चौतारीमा लट्ठी राखेका छन् दारी बाबाले। अनि यहाँ बसको प्रतीक्षामा वा केही उनी त्यहाँ बसिरहेका छन्। त्यो कुटी छ दारी बाबा बस्ने। यो बर र पिपलको जोर चाहिँ यी चाहिँ यहाँ रुखहरू छन्। अनि यो भित्तामा चाहिँ पोस्टरहरू टाँसिएका छन्। बिजुली छ, बिजुलीको खम्बा छ, त्यहाँ बिजुली बत्ती यहाँ चाहिँ छ। र अर्को चङ्गा छ, यहाँ चङ्गा चाहिँ यो चुडेको चङ्गा चाहिँ गएर यहाँ बिजुलीको तारमा गएर चाहिँ अड्किएको छ। यो एउटा दृश्य हो। यसै सन्दर्भमा उनले यो नाटकको बारेमा चाहिँ दारी बाबालाई सोध्दै आउँछन्। सबै कुरा, सबै पात्रहरू दारी यही चौतारीमै आएर सोध्दै गएको स्थिति देखिन्छ। दारी बाबा यस घटनाका प्रत्यक्षदर्शी हुन् भने यहाँ रहेका जुन कुमारका बुबा हुन्, ऊ चाहिँ कुमारलाई सद्गत गरेर सागरमा लगेर चाहिँ उनलाई सद्गति गरेर फर्किसकेका छन्। रङ्गमञ्चको पर्दा खुल्ने क्रमसँगै भनेको यो चाहिँ नाटकको पर्दा खुल्छ, त्यो खुल्ने क्रमसँगै नेपथ्य भनेको चाहिँ पर्दाभन्दा पछाडि एम्बुलेन्सको साइरनको आवाज सुनिन्छ। त्यो चाहिँ जो चाहिँ बितेको व्यक्तिलाई चाहिँ अब अस्पताल लानको लागि अब त्यो एम्बुलेन्स आएको छ, एम्बुलेन्सको आवाज सुनिन्छ। रङ्गमञ्चमा छरिएको मधुरो भनेको चाहिँ मलिनो प्रकाश चहकिलो हुन्छ। क्रमशः रङ्गमञ्च सज्जा स्पष्ट देखिन्छ। रङ्गमञ्चको बायाँपट्टि जहाँ पर्दा हो, जहाँ नाटक खेलिन्छ, जहाँ मञ्च हुन्छ, स्टेज हुन्छ, त्यो स्टेजमा चाहिँ रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा देखिन्छ। यतापट्टि यो रङ्गमञ्च नै हो, यो चाहिँ देखाइएको। अर्थात् यहाँ चाहिँ कुनै स्टेज भन्दा पनि यो चौतारीलाई यहाँ स्टेजको रूपमा लिएको छ। पहिला पहिला धेरैजसो चाहिँ नाटकहरू देखाउँदा कुनै पनि स्टेजमा गएर नाटकहरू देखाइँदैन थियो। चौतारीमा चाहिँ सामान्यतया त्यहाँनिर त्यो प्रदर्शन गर्ने गरिन्थ्यो। यहाँ त्यो खुला जस्तै छ एक प्रकारको, यहीलाई यहाँ चाहिँ रङ्गमञ्चको सज्जा स्पष्ट देखिन्छ। रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा देखिन्छ। यतापट्टि अब यहाँ हामीले हेर्दा यतापट्टि बायाँ भयो, तर दारी बाबाको दृष्टिमा दायाँ छ। यहाँ हामीले हेर्दा हेर्ने दर्शकको दृष्टिमा हेरे हो। बायाँपट्टि चाहिँ यो बिजुलीको खम्बा देखिन्छ, खम्बाको तारमा चङ्गा झुन्डिएको छ यहाँ। अनि त्यसपछि चाहिँ रङ्गमञ्चको मध्यभागमा भित्तामा पोस्टरहरू, विभिन्न किसिमका पोस्टर पम्पलेटहरू टाँसिएका छन् यहाँनिर। बायाँपट्टिको भित्तासँगै चौतारी सहितको एक जोर पिपल छन्, यहाँ चौतारी छ, त्यहाँ जोर बर र पिपलहरू राखे, त्यहाँ ती रुखहरू छन्। चौतारीको एकापट्टि सानो कुटी देखिन्छ, यतापट्टि कुटी छ। चौतारीको अर्कापट्टि बस बिसाउने, यहाँ बस बिसाउने लेखिएको यहाँनिर चाहिँ कुनै यो चाहिँ देखिया छैन, यो चित्रकारले यहाँनिर चाहिँ उल्लेख गरेनन्। अर्थात् यो बस बिसाउनेको लेखिएको बोर्ड छ, अर्थात् त्यहाँ बस बिसाउने ठाउँ रहेछ भनेर हामीले बुझौँ। चौतारीमा बसेर बस बिसाउनेतिर हेर्दै गरेका दारी बाबा देखिन्छन्। यहाँ चौतारीको बस बिसाउनेतिर उनले हेरिरहेका छन्। अब त्यो चाहिँ यो यसको अर्कोपट्टि बस बिसाउने लेखिएको हुनाले यहाँ चाहिँ देखिएन। उनले दारी बाबाले चौतारीमा बसेका छन् र बस बिसाउनेतिर हेर्दै गरेर त्यहाँ उपस्थित भएको देखिन्छ। दारी बाबाले भन्छन्, आफ्नै तालमा उनले कराइरहेका छन्, हाहा लगी मान्छेले एउटा बेवारिसे लासको मान्छेको लास लगी, मलाई थाहा छ अब यिनीहरूले ब्रह्माजीको सिर्जनालाई मसान घाटमा लगेर पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छापिनेछ। उनले यो सुरुमा यो भनिरहेका छन्। उनी एक्लै छन्, रङ्गमञ्चमा उपस्थित भएर उनी एक्लै बरबराइरहेका छन्। त्यसै बिचमा दोस्रो पात्रको रूपमा पत्रिका बेच्ने केटो प्रवेश गर्छ। बिचमै प्रवेश गरेर लौ आयो त आजको ताजा खबर, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो, लौ आयो आजको ताजा खबर भनेर उसले राजधानीको मुटुमा जुन अज्ञात भनेको नामै थाहा नभएको अपरिचित चाहिँ युवकको लास भेटियो भनेर पत्रिकामा छापिसकेपछि ऊ आएर त्यो बताइरहेको छ। दारी बाबाले भन्छन्, ताजा खबर आहा, अरे त्यो लास त हिजोदेखि यही सडकको पेटीमा थियो, त्यही बासी लासको खबर छाप्ने तिम्रो अखबार कसरी ताजा हुन्छ? आखिर त्यो दारी बाबाले देखिरहेका छन् त्यो पत्र, त्यो छापिरहेको जुन चाहिँ खबर हो त्यो चाहिँ बासी छ, किनकि उनको लागि त्यो पहिल्यै देखिरहेको सडकको पेटीमा त्यो लास थियो। चाहिँ केटोले भन्छ चुप लाग्नुहोस् किन कराउँदै लौ आयो ताजा खबर, आजको ताजा खबर भन्दै, किनकि उसलाई त्यो हिजोकै बासी हो भन्दाखेरि त्यो पत्रिका बेच्ने, पत्रिका बिक्री हुने कुरा पनि भएन। उसले आफ्नो पत्रिका बेच्ने र आफ्नो जीविका चलाउने एक प्रकारको चाहिँ उद्देश्यमाथि अब दारी बाबाले त्यो भन्दा केटाले चुप लाग्नुहोस् भन्छ र आफ्नो पत्रिका बेच्न ऊ अगाडि बढ्छ। बिचमै रोकेर बासी खबर आहा केटो रिसाएर जान खोज्छ।
अनि दारी बाबाले भन्छन् रोक्दै बिचमा रोकेर, ए रिसाएको भाइ पर्खन, ठुटो चुरोट देखाएर चुरोट खान्छौ भनेर दारी बाबाले भन्छन्। खान्न, ठुटो चुरोटमा बढी निकोटिन हुन्छ, किनकि एकचोटि खाएर चाहिँ निभाएर राखिएको जुन ठुटो चुरोट हुन्छ त्यो फेरि सल्काएर खाइयो भने त्यसमा निकोटिन भन्ने एक प्रकारको विषाक्त पदार्थ त्यहाँनिर रहेको हुन्छ र त्यसले गर्दा स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ। यद्यपि चुरोट खानु नै स्वास्थ्यको लागि हानिकारक हो र त्यसमा पनि अझ कसैले सल्काएर खाएर बचेको जुन ठुटो हुन्छ त्यो खाइयो भने त्यसमा निकोटिन चाहिँ पदार्थले गर्दा मानव स्वास्थ्यमा गम्भीर असर पर्छ। ऊ केटाले चाहिँ त्यतिसम्म बुझेको रहेछ। दारी बाबाले भन्छन् हाँस्दै, आहा ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ अनि सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि, प्रोटिन हुन्छ भनेर यो हँसी मजाक गर्छन् उनले। केटो मलाई आफ्नो काम गर्न दिनुहोस्, किनकि उसको पत्रिका बेच्नु छ। यो चाहिँ प्रायः जसो काठमाडौँको रत्न पार्कमा हेऱ्यो भने बेलुका पख यसरी चिच्याएर पत्रिकाहरू बेच्ने चाहिँ हलकाराहरू धेरै हुन्छन्। दारी बाबा चाहिँ ले भन्छन् कसले रोकेको छ र हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरण पनि काम गरेर छोड्छ, किनकि काम गर्नलाई नाच्ने नजान्ने आँगन टेढो भने जस्तै काम गर्नलाई कसैले छेक्दैन, जुनसुकै वातावरणमा पनि काम गर्न सकिन्छ। भो यस विषयमा कुरै नगरौँ, प्रसङ्ग बदलेर के लेखिया छ पत्रिकामा, त्यो केटाको आफन्त भेटियो भनेर चाहिँ त्यो दारी बाबाले चाहिँ अलिकति त्यो पत्रिका बेच्ने केटासँग कुरा गर्छन्। केटो थाहा छैन, केटाले उसलाई थाहा हुने कुरा पनि भएन, उसले केवल छापिएको कुरालाई उसले बिक्री वितरण गर्दै हिँडिरहेको छ। दारी बाबाले भन्छन् अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ। नेपालमा के छ भने अब जिउँदो रहँदासम्म चाहिँ मान्छेले व्यवस्था गर्ने र मरिसकेपछि फलानुले ढिस्कानाले यसो यसो गरौँ भनेर एकअर्काप्रति दोषारोपण गर्ने जुन परम्परा छ त्यस कुरालाई यो दारी बाबाको यो विचारले पनि यहाँनिर चाहिँ यहाँ पुष्टि गर्दछ। अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ। एउटा पार्टीले भन्ला त्यो फलानो पार्टीको निन्दनीय कार्य हो, कसैले मारेको हो भन्ने एकले अर्कालाई आरोप लगाउलान्, किनकि आफ्नै चाहिँ अब आफ्नै दोषले गर्दा आफ्नै चाहिँ अलिकति बाटो बिराउँदा चाहिँ कुलतमा फस्दाखेरि आफै मृत्यु भएको पनि हुनसक्छ। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ त्यसलाई राजनीतिमा मोड्ने प्रयत्न गर्छौँ। नेपालको एउटा दुष्प्रवृत्ति यो छ। एउटाले फलानाको पार्टीको निन्दनीय नराम्रो भनेको निन्दा गर्नुपर्ने कार्य हो, काम हो भन्ला भने अर्को पार्टीले थप्ला कोही होइन, यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो, फलानो ढिस्कानो भनेको फलानो फलानो भन्ने अर्थमा यहाँ चाहिँ नामै नतोकेर भन्दा फलानो ढिस्कानो भन्ने गरिन्छ नेपालीमा। यसै विषयलाई लिएर नारा जुलुस बन्द हडताल पनि हुन सक्ला, किनकि न त्यसको आफन्त छ न कोही छ, त्यसको बारेमा एक प्रकारले राजनीति गरिन्छ। सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। त्यही सामान्य एउटा घटनाले गर्दा मर्ने मरिसके अब यही विषयमा हजारौँ मारिन्छन्, किनकि एकजना मरिसक्यो यो किन यसले गरौँ फलानले गरौँ भनेर त्यहाँ ढुङ्गा मोडा गर्ने अनि विभिन्न चाहिँ यो बेरोजगार भएका युवाहरूलाई सडकमा ल्याउने तताउने एक प्रकारका यी राजनीति दलहरूले गर्ने जुन नराम्रो काम हो त्यो चाहिँ यसो हुनसक्छ भन्ने बारेमा उनले यहाँ आकलन गरेका छन्। सर्वसाधारणले जनताले त्यहाँनिर शास्ति पाउनुपर्ने हुन्छ, कोही चाहिँ बिरामी होला अस्पताल जानुपर्ने होला, कोही विद्यार्थी होला परीक्षा दिन जानुपर्ने होला, यी हरेक उसमा बिचमै मान्छे चाहिँ थुनिनुपर्ने चाहिँ रोकिनुपर्ने, चक्काजामहरू हुँदै जाने, बन्द हुने, हडताल हुने, टायरहरू बाल्दै जाने, यी प्रकारका कुराहरूले चाहिँ जनताले दुःख शास्ति भनेको दुःख भोग्नुपर्छ। दैनिक जलादरी गरी भोकै बस्नुपर्ने अवस्था हुन्छ। यो जलादरी गरेर यस घटनाले गर्दा पार्टीहरू चलायमान हुन्छन्, किनकि तिनीहरू चाहिँ प्राण भरिने चाहिँ त्यस्तो यस्ता घटनालाई लिएर उनीहरू चाहिँ आफूलाई चाहिँ प्राण भर्ने प्रयत्न गर्छन्। यो एक प्रकारको दुष्प्रवृत्ति हो। विद्यालय विश्वविद्यालय बन्द हुन्छन्, कल कारखाना काम बन्द हुन्छ, लासमाथि पनि राजनीति छि गरेर दारी बाबाले यो चाहिँ यसरी चाहिँ कुनै पनि मरेकै बहानामा चाहिँ व्यवहारिक अवस्थामा मरेको व्यक्तिलाई पनि आफ्नै चाहिँ दोषले मरेको हुनसक्छ, त्यस्तो व्यक्तिलाई पनि त्यसमाथि राजनीति गर्नु हुँदैन भन्ने बारेमा यो चिन्तन यहाँनिर आएको छ। तपाईँले उसको अनुहार देख्नुभयो केटाले भन्छ। अब दारी बाबाले भन्छन् देखेको थिएँ, व्यस्तताको कारणले यो सडकमा हिँड्ने मान्छेहरूका हजारौँ आँखाहरूले देखे पनि नदेखे झैँ गरेर हिँडे। धेरै मान्छे आए हिँडे, कसैले वास्ता गरेनन्। अघि नै एम्बुलेन्सले लानुभन्दा अगाडिसम्म पनि म उसलाई हेर्दै थिएँ। त्यो केटाको अनुहार एकदमै विक्षिप्त भनेको छ्याल्ल ब्याल्ल भएको थियो, त्यहाँ दुर्घटनामा परेको थियो, विक्षिप्त अवस्थामा थियो।
र सायद त्यसका आफन्तले भेट्टाए पनि चिन्दैनन् होला, त्यतिसम्म थियो कि त्यो अनुहारबाट उसको पहिचानै गर्न नसक्ने अवस्थामा ऊ चाहिँ दुर्घटनामा परेको थियो। अब त चिनेर पनि फाइदा छैन, किन केटाले भन्दैछ, पत्रिका बेच्ने केटाले। दारी बाबाले भन्छन् यतिखेर त ऊ सरकारी निःशुल्क दाउरासँगै खरानी भइसक्यो होला, किनकि अब सरकारले लगेर उसलाई चाहिँ अब चाहिँ आर्यघाटमा लगेर उसलाई चाहिँ निःशुल्क दाउरासँगै दाउराले उसलाई खरानी बनायो होला। बिचरो युवा नै थियो, बाँचेको भए राष्ट्र र आफ्ना लागि केही गर्न सक्थ्यो होला, तर खत्तम भयो, एउटा जीवनको अध्याय नै समाप्त भयो। इतिहासमा अब उसको नाम पनि लेखिँदैन होला, किनकि ठुला बडाको मान्छेकै नाम लेखिन्छ। त्यस्ता चाहिँ कमिला जस्तै तरिकाले मर्ने, किरा फट्याङ्ग्रा जस्तै तरिकाले मर्ने सर्वसाधारण व्यक्तिहरूको इतिहास पनि लेखिँदैन भनेर उसले चाहिँ अफसोस प्रकट गर्दछन् दारी बाबाले। केटाले भन्छ लौ आयो ताजा खबर, प्रस्थान गर्छ, त्यहाँबाट जान्छ ऊ। अब किनकि उसलाई बेच्नु छ। यति कुराकानी भइसकेपछि त्यहाँ नरहरि र रामदयाल हातमा पत्रिका बोकेर हस्याङ खुस्याङ गर्दै आउँछन्। किनकि पत्रिका पाइसकेपछि आफ्नै छोरा घरमा छैन, केही दिनदेखि ऊ हराएको छ र कतै गयो कि के गर्यो कि त्यही दुर्घटनामा पर्यो कि भन्ने बारेमा यी दुईजना व्यक्तिको यहाँ प्रवेश हुन्छ र यहाँ दारी बाबासँग यी कुराहरू हुन्छन्, संवाद अगाडि चल्छ। आत्तिएको भावमा सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटेको ठाउँ यही हो। दारी बाबाले भन्छन् हो, किन, लास कस्तो थियो? जस्तो हुनुपर्ने हो त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत हुन्छ, हिउँ जस्तो हुन्छ, चिसो हुन्छ, धड्कन बिन हुन्छ, श्वास बिन हुन्छ। र यो मधेसतिरको एक दिनदयालको चाहिँ यो क्षेत्र चाहिँ मधेसतिर छ। ऊ दिनदयालले भन्छ हमारा मतलब उसले कस्तो पोसाक लगाइ लिएको थियो, अर्थात् उसले मेरो चाहिँ भन्नुको आशय के हो कि उसले कस्तो चाहिँ कपडा लगाएको थियो। दारी बाबाले भन्छन् उसले सम्झँदै उसले हिजो आजका युवाहरूले लगाउने खालको प्यान्ट लगाएको थियो, सर्ट लगाएको थियो। नरहरिले भन्छ सोध्छ कि प्यान्ट सर्ट, प्यान्ट कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो। दारी बाबा मैलो प्यान्टको त ख्याल गरिनँ, तर सर्ट चाहिँ मैले प्यान्टको त ख्याल गरिनँ, तर सर्ट चाहिँ सेतै थियो। नरहरि सेतो सर्ट, त्यसो भए त्यो पक्कै मेरो छोरो हुनुपर्छ, किनकि अरूले पनि सेतो सर्ट लगाएका हो। यो आशंका चाहिँ यसरी व्यक्त हुँदै गएको छ। दिनदयालले भन्दैछ होइन, सेतो सर्ट त मेरो छोरा रामदयालले पनि लगाइलिएको थियो, त्यो पक्कै मेरो छोरो हुनुपर्छ। रुँदै यह क्या कर दिया रामदयाल बेटे, यो तिमीले के गर्यौ हे छोरा भनेर ऊ चाहिँ रुँदै त्यहाँनिर एक प्रकारको बिलाउन गर्छ। त्यसै नरहरि पनि रुँदै भन्छ त्यसको नाक नेर कालो कोठी पनि थियो। अब यहाँ उसले नरहरिले भन्छन् थाहा छैन, अनुहार एकदमै विक्षिप्त थियो, अनुहारै चिन्न नसकिने थियो। नरहरि छाती पिटेर रुँदै त्यो पक्कै मेरो छोरो नरेन्द्र हुनुपर्छ, 2 दिन भयो घर छोडेको, आज संसारले छोडेर गयो नरेन्द्र मेरो छोरो। दिनदयाल नै वो अपना छोरा रामदयाल नै हो, त्यो मेरो छोरो रामदयाल नै हो, दिनदयालले भन्छ। दारी बाबा होइन, यो के हो तमासा, यो मैले त केही पनि बुझिनँ, यो के चाहिँ यो तमासा। नरहरिले भन्छ अब बुझ्ने नै केही बाँकी रह्यो, आमा चाहिँ त भन्थे छोराले लागु पदार्थ खाएर हिँड्छ भनेर, तर के गर्नु, कामको बेफुर्सदीले त्यतातिर ध्यानै दिन पाइनँ। सुरुमा त आफ्नो छोरा यस्तोसम्म गर्नु सक्छ भन्ने पत्यार पनि लागेन, आज आएर नरेन्द्र मेरो छोरा, उसले चाहिँ अफसोस प्रकट गर्छ। किनकि समयमै आफ्नै श्रीमतीले चाहिँ आफ्नो छोरो चाहिँ बिग्रिरहेको कुरा बताउँदाखेरि अब त्यो कामको बेफुर्सदीले व्यस्तताको बहानामा छोरालाई टाइम दिन सकिएन र अहिले यस्तो भयो भन्ने बारेमा नरहरि त्यहाँनिर पछुताउँछ। दिनदयाल अरे ओ रामदयाल तू बाप से रूट कर कहाँ चल दिया बेटे। दारी बाबा अचम्म मानेर दुवैलाई निहालेर हेर्न थाल्छन्। त्यहाँनिर चाहिँ मेरो छोरा मेरो छोरा भनेर रामदयाल र दिनदयाल, नरहरि र दिनदयालको चाहिँ यो प्रस्तुति देखेको छ। अब तुइमै आउँछन् यहाँ रङ्गमञ्चको बायाँतिर प्रवेश गर्दै, यो तुइमै भनेको महिला हुन्। य पुता नुन्छे छ गन वना। अब यहाँ चाहिँ यो यसको आशय चाहिँ य भनेको ए, पुता भनेको छोरा, नुन्छे भनेको हे, हुन्छे भनेको चाहिँ त्यो दुईमैको छोरो हो। अनि छ भनेको तिमी, छ भनेको तिमी, अनि बना भनेको कहाँ, अनि गन भनेको गएका थियौ। यसरी यहाँनिर नेवारी भाषा चाहिँ यहाँनिर प्रयोग भएको छ। अर्थात् रङ्गमञ्चमा आउने पात्रले जुन चाहिँ पात्रको परिवेश छ, जुन जाति छ, जुन भाषा छ, त्यो आफ्नो भाषा बोल्नुपर्छ भन्ने यो एउटा एक प्रकारको नाटकको र कथाको सिद्धान्तभित्र पर्छ। यी संवादमा यी कुराहरू आउँछन्। दारी बाबा हुन्छ, हाम्रो हुन्छ यहीँ मरेको तोइमैले भन्छ। को हुन्छ? पत्रिका देखाएर यो पत्रिकामा लेखेको मान्छे। दारी बाबा ए त्यसो भए त्यो तिम्रो छोरा हो? आ हिजोदेखि यही सडकको फुटपाथमा मरेर सडिरहँदा उसका आफन्त भन्नेहरू कोही आएनन्, तर आज यो त गजबै भो बा। बहन व तिम्रो छोरो होइन, मेरो रामदयाल हो। नरहरी भन्छ होइन त्यो मेरो नरेन्द्र हो। तोइमै मखु मखु होइन होइन मखु मखु यो चाहिँ होइन होइन त्यो हाम्रो नुन्से हुनुपर्छ। ऊ पनि घरमा नआएको 2 दिन भयो। रुँदै य हुन्छ दनम काबा, ए य हुन्छ भनेको हे हुन्छ छोरा, दनम भनेको उठेर, काबा भनेको आऊ, तिमी कहाँ छौ? दोर्जे दायाँतिरबाट प्रवेश गर्छ। दोर्जे सुन्नुहोस् त, त भनेको ठाउँमा ता है, अलाई आएको रूपमा यहाँनिर चाहिँ यो शेर्पाहरूले यसरी बोल्दा रहेछन्। दोर्जेले भन्छ सुन्नुहोस् त, सुन्नुहोस् त, यहाँ हाम्रो लाक्पा मरेको देख्यो। यहाँ मरेकोमा मारेको हुनुपर्थ्यो, यहाँ चाहिँ पछि मारेको भएको छ। यो चाहिँ म अलाई आएको रूपमा उनीहरूले प्रयोग गर्दा रहेछन्। दारी बाबाले भन्छन् दर्शकतिर हेर्दा ऊ फेरि अर्को आफन्तको आगमन भयो। वाह, दुनियाँमा केवल दुइटै मान्छे राम्रा हुँदो रहेछन्, एउटा मरेको मान्छे अनि अर्को, अब यहाँ चाहिँ यो अनि लागेपछि कमा नलागेको भए हुन्थ्यो, र अनि अर्को जन्मदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुन सक्छ भन्ने सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले जसका तीन तीनजना बाउ नै निस्किसके, एउटी सिँगै आमा त प्रकट भइसकेन। के थाहा दिनभरिमा अझै कति बाउ आमाहरू आउने हो, किनकि ऊ मेरो मेरो छोरो मेरो छोरो भन्दै भन्दै बाउ आमा कति आउँछ कति आउँछ, तर आखिर ऊ एउटै आमा र एउटै छोरा, एउटै बाउको छोरो हो। तर यहाँ त धेरै चाहिँ निस्के। ऊ अभागी थियो भन्ने लाग्थ्यो, तर अहिले भाग्यमानी रहेछ, किनकि उसका धेरै बाबुआमा रहेछन्। जिउँदो रहँदासम्म उसलाई कसैले आफ्नै बाबुआमाले वास्ता गरेनन्, अहिले मरिसकेपछि सबैले चाहिँ मेरो छोरो मेरो छोरो भनेर यहाँनिर खोज्दै आइरहेका छन्। दोर्जे दारी बाबासँग, ओ तिमीले हाम्रो लाक्पा मरेको देख्यौ? मरेको त देखेँ, तर त्यो मर्ने केटो तिम्रो लाक्पा हो कि ऊ त्यो दिदीको हुन्छे हो कि अथवा ऊ ती दाईहरूका रामदयाल र नरेन्द्रको हो कि नरेन्द्र मध्ये हो कि, मैले चाहिँ छुट्याउनै सकिनँ दारी बाबा भन्छन्। दोर्जे त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु देख्यो थियो, देख्यो, इन्जेक्सन लगाएको थियो त्यो छोराको चाहिँ हातमा। दारी बाबा अँ सम्झिँदै, यहाँ चाहिँ चन्द्रबिन्दु हुनुपर्थ्यो, यहाँ छुटेको छ। अँ सम्झिँदै हिजो राति मर्नुभन्दा अगाडि उसको हातमा इन्जेक्सन लगाउने सुई देखेको थिएँ। हो इन्जेक्सन लगाउँदै थियो, तर अचम्म एकछिनपछि ऊ कालो निलो भएर त्यही पेटीमा डङ्ग ढल्यो। भनेको अर्थ इन्जेक्सन भनेको चाहिँ मान्छे यो लागु पदार्थ चाहिँ सेवन गर्दै जाँदा इन्जेक्सन लगाएर आफैले आफैलाई लगाएर यसरी लागु पदार्थ सेवन गर्ने गर्छ। यो चाहिँ अब यहाँनिर चाहिँ हो, त्यो पक्का पनि मेरो लाक्पा नै हो। मैले त्यसलाई त्यस्तो खराब चिज नाखा नाखा नखा नखा भनेको थिएँ। ट्रेकिङमा विदेशीले सिकाएको कुरा राम्रो हुन्छ भनेर मेरो कुरा मानेन। ट्रेकिङमा आएका जति पनि चाहिँ व्यक्तिहरू छन्, विदेशीहरू छन्, तिनीहरूले त्यो कुरा त्यो चाहिँ खान लगाएछन्, त्यस्तो लागु पदार्थ चाहिँ खान चाहिँ उसलाई प्रवृत्त गराएछन्। आजु भनेको आज, खातम भनेको खतम भयो, भायो भनेको भयो, मेरा लाक्पा मेरो लाक्पा, लु भनेको ल, आबु भनेको अब, मैच्याङ भनेको चाहिँ आफ्नै श्रीमतीलाई, कासोरी भनेको कसरी कसरी मुख देखाउने। मैले आउने लोसारमा छोरालाई सँगै लिएर आउँछु भनेको थियो। भनेको चाहिँ काठमाडौँमा बस्दै रहेछ, सहरमा बस्दै रहेछ, घरमा अब ऊ चाहिँ मैच्याङ मात्रै छ। अनि आउने लोसार आउँदा चाहिँ छोरालाई चाहिँ मैले सँगै भनेको सँगै लिएर आउँछु भानेको भनेको भनेको थिएँ। लु के गार्ने भनेको गर्ने, मेरो छोरा लाखमा मार्यो मर्यो, मेरो लाखमा मार्यो भनेको मर्यो। त्यसरी चाहिँ दोर्जेले यो कुरा व्यक्त गरेको छ। हाँस्दै हा हा हा, तमासा, घोर तमासा। सायद कलियुगको चरम बिन्दु हो। जिउँदो हुँदा कसैलाई आफ्नो छोराको ख्याल आएन। छोरा कुन कारणले दुर्व्यसनीमा बन्यो, दुर्व्यसनी बन्यो सोच्ने फुर्सद नै भएन। आज मर्यो, दुई थोपा प्रकृतिले दिएका फोगटको आँसु बगाउन जम्मा भए सब दिएका फोगटका आँसु है, फोगटको आँसु नै फोगटका आँसु बगाउन यहाँ जम्मा भएपछि भनेर चाहिँ दारी बाबाले चाहिँ अफसोस प्रकट गर्छन्। दिनदयाल भाव विभोर भएर अत्यन्त दुखी भएर मेरो दयाल भन्छ, नरहरिले मेरो नरेन्द्र, नरहरिले मेरो नरेन्द्र भन्छ, तिमीले या हुन्छ ए हुन्छ भनेर कराउँछ। दोर्जेले लाक्पा खेराङ खाबादु तिमी कता छौ छोरा, सायद यसैको अर्थ यो होला। यो पनि यो शेर्पा भाषामा के भन्छ मलाई यो थाहा भएन। नेवारी भाषाको त एकजना नेवारी मित्रसँग मैले सोधेर यसको समाधान गरेको थिएँ। र यो अब शेर्पा भाषामा खेराङ खावादु भनेको के हो यो थाहा भएन, अर्थात् यसको चाहिँ आशय तिमी कता छौ छोरा भनेको होला। दारी बाबाले भन्छन् दर्शकतिर हेरेर, तर तपाईँहरू किन मौन बस्नु भएको, आउनुहोस् बुझ्नुहोस्। अब त्यहाँ दर्शकहरू छन्, अरू पनि छन् त्यहाँ हेर्ने, त्यहाँ त मेरो छोरा भन्दै आउने त भइहाले, अनि अरू पनि होला त्यहाँ दर्शकहरू जो देखिएका छन् तिनीहरूलाई त्यो अघि मर्ने केटा रामदयाल हुन्छ, लाखबाबा नरेन्द्र नभए तपाईँको आफ्नै छोरो पनि हुनसक्छ, आउनुहोस्, कतै तपाईँहरूकै छोरो यो पेटी गल्ली र चोकमा लागु पदार्थ खाएर मरेको त छैन, बुझ्नुहोस् आउनुहोस्। अब दारी बाबाले त्यहाँ उनीहरू अरू सबैलाई दर्शकहरूलाई त्यहाँ खोज्न लगाउँछन्। दिनदयाल होइन, मलाई पक्का विश्वास भयो त्यो मेरो छोरो रामदयाल नै हो। नरहरि होइन, नरेन्द्र हो, तुइमै मखु मखु होइन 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 म वा हुन्छ नै हो, त्यो हुन्छ नै हो। दोर्जे कुन्चुसुम भनेको कुन्चुसुमको अर्थ चाहिँ होइन होइन नै होला। यसको चाहिँ आशय चाहिँ सबै यसै सन्दर्भमा प्रयोग भएको छ। मखु मखु भन्नु अनि कुन्चुसुम भन्नु त्यो मेरो लाखपा नै हो। दर्शक मध्येबाट कुमारका बुबा आए यहाँ, एकजना अधवैँसीदेखि अधर वैँसे भएको छ है, यहाँ वैँसीमा ब चाहिँ यहाँ चन्द्रबिन्दु यो चाहिँ बिन्दु मात्रै हो। अधवैँसे र अर्को सलिम युवा छ। सलिम भनेको चाहिँ साथी हो उसको, कुमारको साथी छ र कुमारको बुबा गरे दुईजना यहाँनिर त्यो रङ्गमञ्चमा प्रवेश गर्छन्। कुमारका बुबा आउँछन्, उनले चाहिँ भन्छन् कि चुप लाग्नुहोस् तपाईँहरू, त्यो अरू कसैको छोरो होइन, मेरो छोरा कुमार हो। मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर त्यहाँ चाहिँ जलाएर आउँदैछु। कुमार मेरो छोरो व्यक्ति रुँदै खम्बा मुनै बस्दै मैले कस्तो कस्तो मिठो सपना साँचेर राखेको थिएँ, अब सब मिथ्या भनेको झुटो भयो, मिथ्या गर्दा झुटो भयो। तिम्रो चिताको दाउरा जस्तै मेरो सपना खरानी भयो, सब खरानी भयो। हे छोरा भनेर चाहिँ छोरासँग चिताको दाउरा जस्तै, जसरी दाउरा चाहिँ खरानी हुन्थ्यो त्यस्तै तरिकाले मेरो सपना पनि चाहिँ के भयो, खरानी भयो, सब खरानी भयो। दिनदयाल रुन छोडेर क्या कहाँ क्या कहा, यहाँ कहाँ होइन है, कहा क्या कहा भनेको तिमीले के भन्यौ? नरहरि उसो भए त्यो हाम्रो नरेन्द्र होइन? नरहरिले भन्छ तुइमै आँसु पुस्दै म त हाम्रो छोरो हुन्छ होला भनेर कस्तो डराएको। दोर्जे ए त्यसो भए त्यो लाखमा होइन अघि। टासिदेले रिम्पुछे, टासिदेले रिम्पुछे। अब यहाँ यसकै अर्थ होला यो चाहिँ सबैजना खुसी मानेर जान खोज्छन्, ए मेरो छोरा त रहेनछ भनेर। कुमारको भक्कानेतिर हुनुहुन्छ अनि सलिमले भन्छन् त्यहाँ काका नरुनुहोस् यसरी, किनकि साथी थियो, कुमारको साथी हो, साथीले सान्त्वना दिँदैछ। अब कुमार फर्केर आउँदैन, मैले त्यसलाई धेरै पटक नखा नखा भने, त्यस्तो खाने कुरा खाने साथीहरूसँग नहिँड भने, त्यसले मेरो कुरा सुन्दै सुनेन, उल्टै मलाई नै तैँले जिन्दगी केही बुझेको छैनस्, तैँले केही जिन्दगी बुझेको छैनस् भन्थ्यो। कतिपटक त मैले उसलाई रोक्न खोजेँ, मलाई नै उल्टै घिच्याउन खोज्यो। अब सब सकियो, तर हामी छौँ काका, हामी पनि तपाईँका छोरा नै हौँ। दारी बाबा पर्खनुहोस्, जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्। ती सबै जाँदैछन् जो छोरा खोज्न आएका थिए। तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ भनेको आफ्नो चाहिँ दुःखमा मात्रै तपाईँ विचलित हुनुहुन्छ भनेर सबैलाई भन्दैछन्, तर अरूको आपतमा हाँस्नुहुन्छ, तपाईँ हाँसिरहनु भएको छ यहाँ, ए मेरो छोरा त रहेनछ भनेर। एउटा चेतनशील मान्छे भएर तपाईँभित्र खै अपनत्वको भावना, यो चाहिँ अपनत्वको भावना आउनु पर्थ्यो, आएन। मेरै हो भन्ने जुन भावना हो त्यो आएन तपाईँहरू मध्येमा, यो चेतनशील प्राणी भएर पनि। अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ। आज अरूलाई खायो भनेर नहाँस्नुहोस्, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। देश नबने हामी कोही बन्दैनौँ, किनकि यो समाज बन्नको लागि परिवार चाहिँ परिवारका प्रत्येक व्यक्तिहरू चाहिँ आफ्नो कुलतबाट चाहिँ छुटकारा पाउनुपर्छ। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो।
तपाईँ हामी सबैको देश हो। त्यसैले एक अर्काको दुःख सुख साटफेर गरी मिलेर बाँचौँ, मिलेर समस्याको सँग लडौँ। होइन भने भोलि यही पेटीमा तपाईँको झोन्से, तपाईँको रामदयाल, तपाईँको नरेन्द्र अनि तपाईँको लाखपा भेटिनेछ। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई, जड भनेको जरोलाई, दुर्व्यसनको जुन जड हो, जड भनेको यहाँ चाहिँ जरो भने है, जरोलाई लिएको हो, यो जरोलाई लिन खोज्या हो यहाँ चाहिँ। यो चाहिँ यसलाई चाहिँ जरोको रूपमा लिन खोज्या हो। यो चाहिँ जरोलाई उखेलेर छोड्न सकेनौँ भने अब यो चाहिँ गाह्रो छ। यो चाहिँ आजको चाहिँ यो जरो हो, यो चाहिँ दुर्व्यसनको जुन जड हो, तपाईँलाई समस्या पर्छ, भोलि पनि तपाईँलाई पर्न सक्छ। दुर्व्यसनको जुन जड हो, जडलाई चाहिँ यहाँनिर के गर्नुपर्छ, उखेलेर चाहिँ फाल्न सक्नुपर्छ। यदि फाल्न सकिएन भने भोलि यसले चाहिँ हामीलाई कुलतमा फसाउँदै जान सकिन्छ। जड भनेको जरो उखेल्ने काम एउटा व्यक्तिको मात्र हुन सक्दैन। यो अभियान असल छोराछोरीको अनि कर्तव्यनिष्ठ अभिभावकको रोग हो, सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाईँ र हाम्रो हो। त्यसैले यो काम सबै मिलेर गरौँ, मिलेर गरौँ, एक्लै सम्भव छैन। दारी बाबाले भन्छ, ठिक भन्नुभयो बाबा, सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ। तर कुमारका बा है, कुमारका बाले भनिरहेका छन् यहाँ, कुमारका बाको प्रस्तुति आएको छ, किनकि कुमारका बाले अर्थात् यो प्रतिनिधित्वको रूपमा हो। सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उससँग बसेर उसको पढाइका बारेमा कुरा गरिनँ, कस्तो छ पढाइ, के छ कसो छ हेर्ने प्रयत्न गरेँ। उसका साथी को को छन् भनेर कहिल्यै सोधखोज गरिनँ। साथीको कुलतमा पनि ऊ फसेको हुनसक्छ, साथीहरूले बिगारेका हुन सक्छन्। ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिनँ। यहाँ चाहिँ गरिनमा यो चन्द्रबिन्दु लगाएको छ, यहाँ चाहिँ गरिनमा लगाएको छैन। यो किताब एउटै किताबमा यति चाहिँ त्रुटिहरू छन् है, यो त्रुटिहरूलाई ख्याल गर्ने। के खायो भनेर ख्याल गरिनँ, किनकि ऊ कहाँ गयो अनि उसले के के गर्दैछ अनि के खाएको छ भन्ने कुरा नै हामीले ख्याल गर्नु पर्थ्यो। हामीले ख्याल गरेनौँ हाम्रो परिवारबाट। म त खालि मेरो व्यवसाय, बैठक आदि भनेर दौडधुप गरिरहेँ, हिँडेको हिँडै भएँ, मलाई फुर्सद छैन बाबु भनेर आफ्नो तालमा हिँडिरहेँ, पैसा कमाउन हिँडिरहेँ। उसले मागे जति पैसा पनि दिइरहेँ, तर ऊ त धेरै पहिलेदेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ। आज मैले यो दिन भोग्नु पर्यो यस्तो अवस्था। एकछिन रोएर नरहरी रामदयाल तुइमे दुर्जीतिर हेर्दै, तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले जहाँ खोज्नुहोस्, आफ्ना छोराहरूको उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा भनेको जहाँ गएर त्यहाँ पुनर्स्थापन केन्द्रहरू हुन्छन्, सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। आज समयमै तपाईँले खोज्दै जाने प्रयत्न गर्नुपर्छ। यदि तपाईँले खोज्नु भएन भने भोलि चाहिँ छोराहरूको जसरी मैले छोरा गुमाउनु पर्यो यसरी यो अकालमै त्यस्तो अवस्था तपाईँहरूलाई पनि पर्न सक्छ। रुन थाल्छ। सबैले गोलाकार भएर कुमारका बाबुको काँधमा सान्त्वना दिँदै हात राख्छन्। केटो प्रवेश गर्छ। लौ आयो आजको ताजा खबर। दारी बाबाले भन्छन्, होइन भाइ, जब तिमी हाम्रो देशमा चेतनाको बिहानी लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ। होइन भने, केटाले भन्छ, होइन भने तिम्रो खबर बासी नै हुन्छ। सबै गलल्ल हाँस्छन् र दृश्य मूर्तिवत हुन्छ। यहीँनिर यो चाहिँ नाटक सकिन्छ। अब यो नाटकबाट हामीले विद्यार्थी भाइ बहिनीहरूले पाउने शिक्षा भनेको अहिलेको चाहिँ युवा पुस्ता, त्यसमा पनि चाहिँ टिनेज जो चाहिँ 13 देखि 19 सम्मका यो अवस्थामा, 13 वर्षदेखि 19 वर्षको अवस्थामा जो चाहिँ यो बिग्रिने अवस्था हो, कुलतमा फस्ने, साथी सङ्गतिले बिगार्ने यो अवस्थामा चाहिँ भाइ बहिनीहरूले चाहिँ ख्याल गर्नुपर्छ र आफ्ना साथीहरू बिग्रँदैछन् भने पनि तिनीहरूलाई चाहिँ कुलतबाट छुटकारा समयमै दिलाउनुपर्छ र आफ्ना अभिभावकलाई त्यो कुरा भन्नुपर्छ भने अर्कोतिर आफ्ना अभिभावकले पनि आफ्ना छोराछोरीहरू कहाँ गए, के गरे, कसो खाए अनि उनीहरू कस्तो पढाइ कस्तो छ भन्ने बारेमा चाहिँ एकदम बढ्ता समय दिएर उनीहरूको ख्याल गर्न सक्नुपर्छ। अन्यथा यहाँ चाहिँ कुमारको जस्तै दुर्घटना भएर चाहिँ जीवन बित्न सक्छ र पछि पछुताउनु पर्ने स्थिति आउँछ। त्यस कारणले गर्दा दुर्व्यसनबाट मुक्त गर्नको लागि हामीले चिने जानेकाले ढाकछोप गर्ने होइन, त्यसलाई चाहिँ कसले भन्दा कसरी गर्दा त्यो छुटकारा दिलाउन सक्छ। यदि सकिएन भने सुधार गृहमा लगेर भए पनि त्यस्ता चाहिँ दुर्व्यसनमा फसिरहेका युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ छुटकारा दिलाउनुपर्छ भन्ने यसको आशय हो। अब यो पाठबाट खोजेर शब्दको अर्थ लेख्ने भनेको चाहिँ अर्थ दिएको छ, पाठबाट खोजेर चाहिँ यो शब्द चाहिँ लेख्ने। पत्र पत्रिका भनेको चाहिँ अब यहाँ चाहिँ खबर आएको छ, अब यो ताजा खबर भनेर जुन आएको छ समाचार पत्र। मञ्चको छेउछाउ भाग नेपथ्य छ, यो रमिताको तमासा छ, विपद चाहिँ आपद विपद, एम्बुलेन्सले बजाउने बाजालाई साइरन भनेको छ। अब यहाँ यसको जोडा मिलाउने भनेको छ, मधुरो प्रकाश भनेको चाहिँ अलिअलि उज्यालो भन्ने छ, यहाँ सरस्वती बस बिसाउने बुझिहालिन्छ। ताजा खबर भनेको चाहिँ नयाँ समाचार भयो, निन्दनीय कार्य भनेको निन्दा गर्नुपर्ने काम, जीवनको अध्याय भनेको चाहिँ जीवनको कालखण्ड, प्रस्थान गर्नु भनेको बाहिर जानु, अनि भविष्यको लट्ठी भनेको भविष्यको चाहिँ सहारा, यो चाहिँ भोलिको सहारा हेर्ने। अब यहाँ यो सुधार्ने थलो चाहिँ यहाँनिर यहाँ दिएको शब्दमध्येमा जोडा मिलाउनु पर्दैन। दिएका शब्दहरूको विपरीत अर्थ लेख्ने दिने शब्द पाठबाट खोज्ने। बासी भनेको साझी, चहकिलो भनेको मधुरो, यसरी यसका शब्दहरू हेर्दै जाने। दिएका आशय झल्कने उखान चाहिँ यो लघु नाटकबाट खोजेर ल्याउने। ठ्याक्कै त्यस्तै होइन, 112 नम्बरको पेजमा चाहिँ त्यो रहेको छ। 12 नम्बर पेजमा आएको जुन चाहिँ छ दारी बाबाले भनेका छन्, त्यो दारी बाबाले 112मा त धेरै भनेका छन् र त्यसमध्येमा चाहिँ त्यो केटाले चाहिँ आफ्नो काम रोक्न चाहिँ थालेको देखेर उसले यहाँनिर चाहिँ भनिरहेको छ कि कसले रोकेको छ र हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेर छोड्छ, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेर छाड्छ भन्ने आशयको यहाँ चाहिँ उखान यहाँनिर प्रकट भएको छ भनेर हेर्ने। अरूलाई पर्ने समस्या तपाईँलाई नै पर्छ भनेको अर्थ अरूलाई खाने बाघले आफूलाई पनि खान्छ भन्ने यसको आशयको बाघको सन्दर्भ आएको हो। तपाईँले सुनेका पढेका पाँचवटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको चाहिँ यो बाहिर पढेका अहिलेसम्म पढेका कुराहरू, सुनेका कुराहरू, 10 कक्षासम्म पढ्दाका कुराहरूलाई यहाँ लेख्न सकिन्छ। दिएका उखान टुक्काहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। खरानी हुनु भनेको समाप्त हुनु, पेट पाल्नु भनेको चाहिँ जसो तसो गरेर चाहिँ जीवन निर्वाह गर्नु, कुरा काट्नु भनेको अर्काको चाहिँ अब नराम्रो चाहिँ कुरा गर्नु, टाउको खानु भनेको चाहिँ झमेलामा पार्नु होइन, समस्यामा पार्नु। यस्तै तरिका यसका उत्तरहरू हेर्दै जाने। अब बोध र अभिव्यक्ति छ, यसमा तल दिएका प्रस्तुत कुन विषयलाई लिएको छ, मञ्चा पात्र कति छन्, 8 जना छन्, कुन भाषाको कुन कुन भाषाको प्रयोग गरिएको छ, नेवारी अनि हिन्दी, त्यसपछि चाहिँ शेर्पा अनि यी भाषाहरूको प्रयोग गरिएको छ भनेर हेर्ने। यस लघुनाटकमा कुन परिवेशलाई गरिएको छ, सहरी परिवेशको गरिएको छ भन्ने। अब यहाँ चाहिँ रेजा लगाउने भने चाहिँ टिक लगाउने भने रेजा भनेको टिक, यो चाहिँ ठिक लगाउँदै जाने। यो चाहिँ कुन हो भनेको छ, लघु नाटक सामाजिक हो, यो चाहिँ कुन परिवेश, सहरिया परिवेश हो। लघु नाटकको भाषिक समाज कस्तो छ, बहुभाषिक भनेको धेरै भाषा बोल्ने यो समाज छ यसमा, यसलाई यो तरिकाले हेर्ने। नाटककारको मुख्य पात्रको दारी बाबा भन्ने छ। त्यस्तै लौ आयो ताजा खबर लघु नाटकमा कति दृश्य छन्, यहाँ एउटा मात्रै दृश्य छ, यहाँ पर्दा बन्द भएर फेरि अर्को सुरु भएको छैन। लौ आयो ताजा खबर लघु नाटकको मुख्य सहायक पात्र चाहिँ कुन हो त भन्दा दारी बाबा पछि पत्रिका बेच्ने केटा हो। दिएको संवाद कसले भनेको हो, वक्ता भनेको बोल्ने व्यक्तिलाई पहिले आउनुहोस् भनेको छ। होइन के हो तमासा यो, मैले त केही बुझिनँ भनेको दारी बाबाले भनेका हुन्। यस्तै अरूको चाहिँ हेर्न सकिन्छ। मको मको होइन वा हुन्छेन यो तुई मैले भनेको हो। काका नरुनुहोस् यसरी अब कुमार फर्केर आउँदैन, यो चाहिँ अब त्यहाँ सलिमले भनेको छ। यस्तै यहाँ भन्न सकिन्छ, गाह्रो छैन। पर्खनुहोस् जानुभन्दा डट डट मिलेर गरौँ नाट्यांश माथिको यो अनुच्छेद पढेर सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो माथि पढ्ने र तल उत्तर दिन गाह्रो छैन, चारवटा चाहिँ आउँछन् र कोही दुईवटा पनि आउँछ, यो दुई तरिकाको हुन्छ यहाँनिर। यो मध्ये चाहिँ यो चाहिँ दुई जुन चाहिँ दुईवटा आउनेमा एउटा चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ, यो आफ्नो समस्यामूलक त्यहाँ राख्नुपर्ने हुन्छ, आफ्नो भ्यू आफ्नो चाहिँ धारणा दिनुपर्ने हुन्छ। मरेका वा नजन्मेका मान्छे राम्रो भन्ने भनाइसकेर तपाईँको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस्, के के हुन् भनेर हेर्ने। मेरो अलिकति सुरुमा लेख्ने अनुच्छेद लेखेर तल यो चाहिँ मेरो चाहिँ सहमति छ, यसमा असहमति छ भनेर बुँदा बनाएर लेख्ने। दिएको नाट्यांश पढी सोधिएका प्रश्नको छोटो छोटो उत्तर लेख्ने, यो सर सकिन्छ, गाह्रो छैन। यहाँ व्याख्या गर्दै यो गर्दै जाँदाखेरि अब व्याख्या गर्ने क्रममा दुर्व्यसनको जड भनेको जरोलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन, किनकि समाजलाई परिवर्तन गर्नको लागि एउटा मात्रै व्यक्तिले त्यहाँ समाज परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन। त्यसको लागि सबै चाहिँ अभिभावकहरू, सबै युवाहरूले चाहिँ यो अभियानलाई बढाउँदै जान सके भने यो दुर्व्यसनको चाहिँ कुलतबाट छुटकारा दिलाउन सकिन्छ भन्ने बारेमा यसलाई व्याख्या गर्दै जाने हो। प्रस्तुत गद्यांश लौ आयो ताजा खबर नामक लघु नाटकबाट साभार लिएको हो र यसमा चाहिँ दुर्व्यसनबाट छुटकारा दिलाउने सन्दर्भमा चाहिँ एउटै व्यक्तिको चाहिँ भर पर्न नसकिने कुरा व्यक्त गरिएको छ भनेर त्यहाँ समाजमा जसरी एउटा परिवर्तनको लागि एउटा मात्रै मानौँ एउटा परिवारमा एउटा व्यक्ति कुलतबाट चाहिँ छुटकारा पायो भने अरू कुलतमा फँसेका छन्, जसरी त्यो कुलतमा फस्ने सङ्ख्या छिटो चाहिँ तल ओह्रालो झर्न जति सजिलो छ उकालो उक्लाउन धेरै गाह्रो छ, उन्नतिमा जान गाह्रो छ, अवनति हुनको लागि अत्यन्त सजिलो तरिकाले चाहिँ मान्छे कुलतमा फस्छ, बन्नको लागि मान्छेलाई धेरै समय लाग्छ। त्यस कारणले गर्दा एउटा व्यक्तिलाई मात्रै बनाएर पुग्दैन, समाजलाई बनाउनुपर्छ भन्ने आशयले यसलाई व्याख्या गर्ने हो। र साझी र बासीको कुरा जब चेतनाको बिहानी लिएर आउने भनेको चाहिँ जब समाजमा चेतना फैलाएर लिएर आउँछौँ त्यस अवस्थामा युवा शक्तिहरू दुर्व्यसनबाट छुटकारा पाउँछन्, त्यो बेला मात्रै त्यो यस्तो खबर लिएर आऊ, नभए अन्यथा यसरी चाहिँ बासी खबर सुनाएर समाजलाई प्रदूषित गरेको कुनै अर्थ छैन भन्ने यसलाई व्याख्या गर्ने हो। समीक्षात्मक भनेको अलि लामो तरिकाले लेख्ने। अब लघु नाटकको मुख्य पात्र भनेको दारी बाबाको बारेमा, उसले दारी बाबाले यहाँ कुन खालको रोल खेलेको छ, उसको अभिनय कसरी गरेको, उसले गरेको अभिनय, उसले भनेका चाहिँ विचारहरू के कस्ता छन् त्यसलाई चाहिँ सरस्वती सारांशको रूपमा चाहिँ चित्रण गर्ने अर्थात् त्यसलाई व्याख्या गर्ने, त्यसलाई संक्षिप्त रूपमा चाहिँ यहाँ ल्याए हुन्छ सारांशको रूपमा। लौ आयो ताजा खबर लघु नाटकमा व्यक्त मुख्य सन्देशमाथि प्रकाशन, त्यसले चाहिँ के कस्तो सन्देश दिन खोज्या हो त भन्ने बारेमा पढेपछि आफ्नो चाहिँ धारणा बनाइसकेपछि त्यसलाई लेख्ने हो। यसले दुर्व्यसनबाट फस्नको लागि फँसेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि अभिभावक अनि समाज अनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, सरकारी स्तरबाट र व्यक्ति स्वयं चाहिँ युवा वर्गबाट पनि यो चाहिँ यो नियन्त्रणको लागि चाहिँ जरुरी छ। यसलाई सुधार गर्ने सन्दर्भमा अगाडि बढ्नुपर्छ र बच्चा बच्चीलाई अलिकति ध्यान दिनुपर्छ अभिभावकले, र बच्चा बच्चीले पनि अभिभावकप्रति चाहिँ अलिकति एउटा सम्मान भाव राखेर सोधेर कहीँ जाँदाखेरि केही गर्दा आज्ञा दिएर अगाडि बढ्नुपर्छ भन्ने त्यो सन्देश हो भनेर हेर्ने। लौ आयो ताजा खबर लघु नाटकमा रहेका विभिन्न पात्रहरूको अभिनय गरेर कक्षामा पढ्दा, यो चाहिँ भनेको यहाँ रहेका जति पनि 8वटा पात्र छन्, 8वटा पात्रलाई कक्षामा 8जना चाहिँ ले यहाँ तुइमै महिला छन्, अरू सबै पुरुष छात्रहरूले गरे हुन्छ, यहाँ तुइमै चाहिँ छात्राले गर्ने। यसरी चाहिँ अभिनय भनेको त्यहाँ त्यो उनीहरूले भनेका चाहिँ जुन जुन चाहिँ संवादहरू छन् त्यसलाई व्यक्त गर्न सकिन्छ। निम्नाक्षरको ढाँचामा लौ आयो ताजा खबर समीक्षा गर्नु, संवाद योजना कस्तो छ, यसको संवाद चाहिँ ठिक छ कि छैन, भाषा शैली बुझिने छ कि छैन, अलिकति यहाँ चाहिँ के छ भने हिन्दीका अनि त्यसपछि चाहिँ शेर्पाका नेवारीका शब्दहरू आएर यहाँ अलिकति गाह्रो पनि भएको छ, शीर्षक चाहिँ सार्थक छ कि छैन, ताजा लौ आयो ताजा खबर भनेर चाहिँ ताजा खबर भनेर सुनाएको छ, बासी खबर आयो, त्यो सुरुमा चाहिँ ताजा खबर भन्ने त्यो सार्थक चाहिँ नभए तापनि अन्तिममा यसरी समाजलाई परिवर्तन गरेर चाहिँ दिलाउन सकियो भने वास्तविक रूपमा ताजा खबर चाहिँ यसरी सार्थक हुनसक्छ शीर्षक भनेर चाहिँ यो यसको सन्देश चाहिँ के हो, ताजा खबर सुनाउने बासी खबर नसुनाऊ भन्ने आशयमा आएको कारणले गर्दा यो सार्थक छ भनेर हेर्ने। 11 नम्बरमा दिएका अनुसार सोधेका प्रश्नको उत्तर दिने। यहाँ जीव विज्ञान, विज्ञानको बारेमा गरेको छ। विज्ञान पढ्ने भाइ बहिनीहरूको लागि यो चाहिँ नौलो कुरो भएन। जो विज्ञान नपढे पनि 10 कक्षासम्म विज्ञान पढेकै भाइ बहिनीहरू सबै हुनुहुन्छ। तपाईँहरूले यो जीव विज्ञान अर्थात् यसलाई चाहिँ अङ्ग्रेजीमा जुलोजी भन्ने गरिन्छ, यसलाई यसको बारेमा चाहिँ हेर्ने। सूक्ष्म भनेको चाहिँ एकदम चाहिँ ससानो, एकदम गहिरिएर गरिने अध्ययनलाई सूक्ष्म अध्ययन भन्छ। बृहत भनेको ठुलो हो। यस अन्तर्गत चिकित्सा विज्ञान, जुलोजीभित्र चिकित्सा विज्ञान पर्छ, नर्सिङ पर्छ, आयुर्वेद पर्छ, प्रयोगशाला विज्ञान, ल्याब पर्छ। यी कुराहरू चाहिँ विषयको गहन अध्ययन गरिन्छ। यदि प्राणीको दोहन भएमा जैविक विविधता ह्रास आई चाहिँ पृथ्वी नै सङ्कटमा पर्न सक्छ। प्राणीहरूलाई चाहिँ एक प्रकारको दोहन भनेको चुस्दै जाने, प्राणीहरूको चाहिँ जीवनलाई नष्ट गर्दै जाने हो भने जैव विविधतामा ह्रास आएर पृथ्वी नै सङ्कटमा पर्न सक्छ। किनकि प्रत्येक प्राणी हाम्रो पारस्परिक चक्रमा लागि आवश्यक छन्। तसर्थ प्राणीशास्त्र जीवन जगतको महत्त्वपूर्ण अङ्ग हो भनेर यो निष्कर्ष छ। यसलाई तल चाहिँ यो अनुसार हेर्ने। दोहन भनेको चाहिँ एक अर्कालाई चाहिँ त्यो बिना नष्ट गर्ने, अर्थात् दोहनको अर्थ दुहुनु भन्ने अर्थ हो, अर्थात् नष्ट गर्ने भन्ने अर्थ। पारस्परिक भनेको एक अर्काको भन्ने अर्थ यसलाई हेर्ने। अब पेज नम्बर 126 मा यो पढेर यो यसको उत्तर दिने हो। त पछाडि छ यो पाठको अन्तिममा राखिएको छ सुनाइलाई, त्यो पढेर चाहिँ यसको चाहिँ उत्तर लेख्ने हो, गाह्रो छैन। युवाहरूले समाज सुधारका लागि के कस्ता गर्न सक्छन्, काम गर्न सक्छन् भन्ने बारेमा चाहिँ यो माथि पढेर हेर्ने। समाज अन्धविश्वास घटाउनु पर्ला भन्ने बारेमा चाहिँ यो छलफल गर्ने कक्षामा यसलाई चाहिँ आधार मानेर। अब भाषा तत्त्व भनेको व्याकरण अन्तर्गत यहाँ प्रत्ययको बारेमा चाहिँ चर्चा गरिएको छ। प्रत्ययमा चाहिँ अब यहाँ कतिपय चाहिँ शब्दहरू, धेरै जसो शब्दहरू त्यो तत्सम शब्दहरू छन्। निन्दा प्लस अन्य गर्ने, क्री प्लस अन्य गर्ने, अब हजार प्लस औ गर्ने, दिन प्लस इक गर्ने, जन प्लस ता गर्ने, चलाए प्लस मा न गर्ने, यसरी चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ। प्रत्यय व्युत्पन्न शब्द पहिचान गर्ने, पहिला चाहिँ त्यो खोज्न पर्यो, खोजेर चाहिँ मूल प्लस य गर्ने, यसरी चाहिँ जान सकिन्छ। यसका यहाँ चाहिँ यो रहेका शब्दहरूलाई छान्दै जाने। अनि दिएका शब्दहरूको प्रकृति प्रत्यय छुटाउने भनेको छ। प्रकृति बोल प्लस अक्कड, यहाँ खुट्टो चेरेर अक्कड लेख्ने, लेख प्लस अत लेख्ने, भेड प्लस अन्त लेख्ने, चर प्लस अन लेख्ने, चर्नु, ढाक प्लस अनि हुन्छ, ढाक हुन्छ, यहाँ ढाक प्लस अनि गरिदिने, ढकनी भनेको खाने चिज हुन्छ जो कुराउने भन्ने गरिन्छ। बस प्लस I गर्ने, अब आई गर्ने, यहाँ बस प्लस आई हुन्छ, घट प्लस आउ गर्ने, बड प्लस आलु, चुन प्लस आव, वन प्लस आबाट, बस प्लस आहा, उड प्लस अन्ती, सिक प्लस आरु, उड प्लस एकु, पड प्लस ऐया, सुत प्लस उवा, झर प्लस इलो, छाप प्लस आ, छापा छाप्नु भन्ने अर्थमा, बड प्लस दो, पड प्लस नि, लेख प्लस न। यो त्यो गाह्रो हुँदैन, यो नेपालीमा रहेका यी सबै शब्दहरू चाहिँ गाह्रा चाहिँ छैनन्। अब यो हेर्ने अगाडि चाहिँ यहाँ कृदन्तका प्रत्ययहरू छन्, धातु अगाडि रहन्छ, यहाँ चाहिँ धातु चाहिँ अगाडि धातु राख्ने, अगाडि धातु रहन्छ, धातु रहने चाहिँ यी शब्दहरू छन्। अब यहाँ चाहिँ यो अब ढलोट, अब हाँसोसम्म चाहिँ यहाँ के गर्ने, यो हाँसोसम्मको चाहिँ यसलाई चाहिँ धातु राख्ने, अब यता चाहिँ शब्द राख्ने, अगाडि यो चाहिँ तलको चाहिँमा शब्द राख्ने, अगाडि चाहिँ धातु रहन्छ, यतापट्टि चाहिँ यसमा धातु राख्ने, धातु राखेर चाहिँ यसलाई चाहिँ यिनीहरूलाई छुट्याउने, अनि यतापट्टि चाहिँ के छ शब्द राख्ने। सात प्लस यार, मल प्लस इलो, धन प्लस इ, धनकोटा ए, पश्चिम प्लस इ, पुर्खा प्लस एउली, तातो प्लस पन, झापा प्लस ली, गाउँ प्लस ली, गाँजा प्लस अडी, गफ प्लस आडी, राम्रो प्लस अरी, बाजुरा प्लस एली, मूर्ख प्लस I, मूर्ख प्लस याई गरिदिने। अब नेपालीमा यो भइहाल्यो। लम्ब लामो प्लस I, लम्ब गरे पनि भयो, लामो प्लस I, लामो प्लस I वाको आगम गरिदिने यहाँनिर। अनि लेक प्लस आली, माया प्लस आलु, सिर प्लस आन, निम्ता प्लस आरु, पात प्लस इङ्गर, सहर प्लस या, चिना प्लस या, कुरा प्लस औटे। यसरी अगाडि शब्द धातु राख्ने, यतापट्टि चाहिँ योभन्दा पछाडिकोमा चाहिँ शब्द राखेर पछाडिको चाहिँ अर्थ नहुने र अगाडिको अर्थ हुने, धातुको नि अर्थ हुन्छ र शब्दको पनि अर्थ हुन्छ, पछाडिको ठ्याक्कै चाहिँ अलगै प्रयोग नहुने, यसलाई यसरी हेर्ने। दिएका शब्द प्रत्ययलाई एकवटा शब्द बनाए, बोल प्लस अक्कड, घुमक्कड, बुजक्कड, अब पियक्कड, या आदि चाहिँ यसलाई गराउन सकिन्छ। अनि यी अन्तिममा लागेका शब्दहरू खोज्दै गएपछि यो गर्न सकिन्छ। सृजना र परियोजना अन्तर्गत चाहिँ यातायात दुर्घटना विषयमा एउटा संवाद लेख्न रचना गर्नुहोस् भनेको अर्थ भाइ बहिनीहरूले देखेका होला यातायातको दुर्घटना हुन्छ, कहीँ मोटरसाइकल एक्सिडेन्ट भइरहेको हुन्छ, कहीँ अब विद्यार्थी भाइ बहिनीहरू चढेकै गाडीहरू पनि एक्सिडेन्ट भइरहेका हुन्छ, अथवा विद्यार्थी भाइ बहिनीहरू आउँदै गर्दा जाँदै गर्दा कतै जाँदा बाटामा त्यस्ता दुर्घटना भएका हुन्छन्। त्यो दुर्घटना देखिसकेपछि दुईवटा साथीहरू मिलेर त्यसलाई चाहिँ किन भयो, कसरी भयो, अब त्यो रङ साइडमा थियो कि अब चाहिँ के थियो भन्ने बारेमा चाहिँ यो हेरेर अनि त्यहाँ चाहिँ त्यो किन संवाद हुन्छ, जाँड रक्सी खाएर हुन्छ वा चाहिँ मोबाइल चालकले चाहिँ मोबाइलमा कुराकानी गर्दै गर्दा हुन्छ, यी कारणले के कारणले भयो भन्ने बारेमा त्यो राखेर एउटा दुई तिनजनालाई चाहिँ पात्र उपस्थित गरेर संवाद रचना गर्न सकिन्छ नाटकको रूपमा। प्राकृतिक प्रकोपका कारण, असर र समाधानका बारेमा स्थानीय तहका पदाधिकारीसँग लिने अन्तर्वार्ता लिनको लागि त्यहाँ सोध्ने हो, प्रश्न बनाउने। प्राकृतिक प्रकोप कारण किन हुन्छ, यसको असर के के परेको छ पदाधिकारीज्यू, वडाध्यक्षज्यू भन्ने, अनि यसलाई समाधान गर्न के कस्तो चाहिँ गरिन्छ भने तिनवटा प्रश्न चाहिँ त्यहाँ बनाउन सकिहाल्यो। अब त्यसमा जनताको के रहन्छ, अनि स्थानीय सरकारको के रहन्छ, त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ कहाँ कहाँ चाहिँ त्यो उल्लङ्घन भएका छन् होइन, त्यो चाहिँ नियम नीति नियमहरूलाई त्यसलाई आधार मानेर यहाँ 4-5वटा 8-10वटा प्रश्न बनाएर सकिन्छ। सामान्यतया तिनवटा प्रश्न चाहिँ यहाँनिर बन्छन्, कारणको बारेमा, असरको बारेमा र समाधानका बारेमा। दिएको प्रतिवेदनको नमुना पढ्नुहोस् र दिएका शीर्षकका बारेमा प्रतिवेदन भनेको रिपोर्ट हो। अङ्ग्रेजीमा पनि भाइ बहिनीहरूले यो पढिरहनु भएको छ। रिपोर्ट कसरी तयारी गर्ने, रिपोर्ट भनेको चाहिँ जे जस्तो विषयवस्तु त्यसलाई सरस्वती उल्लेख गर्दै जाने, आफूले लागेका कुराहरू चाहिँ त्यहाँ सम्झनाका आधारमा लेख्ने हो। हाजिरी जवाब प्रतियोगिता भयो, अर्थात् चाहिँ एउटा स्कुलमा भएको कुरालाई लिएर कहिले भयो, कहाँ भयो, त्यसमा कसले आयोजना गरेको थियो, त्यसको प्रमुख अतिथि को थियो, अनि त्यसमा चाहिँ प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय चाहिँ कुन कुन विद्यालयले प्राप्त गरे, त्यसपछि त्यसमा अरू कुराहरू के के थपिए, सभाध्यक्ष भनेको प्रमुख अतिथिले के कुरा व्यक्त गरे, अनि कार्यक्रमको निचोड चाहिँ के रह्यो, कार्यक्रम गरेपछि त्यसबाट जसरी यसरी विद्यार्थीको समग्र बौद्धिक क्षमता अभिवृद्धि गर्नु का साथै सहभागिता र सहकार्यका भावना पनि विकास गर्ने देखियो। यसकारण प्रतिस्पर्धात्मक क्षमताको पनि प्रदर्शन गरेको छ भने सामाजिकीकरणको प्रक्रियालाई पनि सहयोग पुर्याएको छ। हामीले सामाजिक शिक्षा पनि पढ्छौँ, तर यसरी समाज सामाजिकीकरण गर्नको लागि पनि यस्ता कार्यक्रमहरूले चाहिँ सहयोग पुर्याउँछ। भविष्यमा यस्ता कार्यक्रम खालका कार्यक्रम स्थानीय स्तरमा पनि मात्र नभएर जिल्लामा, प्रदेश स्तरमा पनि हुन सक्यो भने अझ राम्रो हुन्छ भनेर यहाँ निचोड दिने र प्रतिवेदक भनेको जसले लेख्छ त्यसको नाम लेख्ने, कहाँ चाहिँ हो त्यो ठेगाना लेख्ने र यतापट्टि चाहिँ यो मिति पनि लेख्न सकिन्छ। यहाँ मिति छुटाएको छ र 12मा अहिले भाइ बहिनीहरूले दाइ तिमीहरूका दाइ दिदीहरूले पढिरहेका छन्, त्यो पुरानो पाठ्यक्रममा चाहिँ मिति पनि यहाँनिर लेख्ने भन्नेको थियो। अझ यसलाई चाहिँ अझ अगाडि अझ राम्रो तरिकाले लेख्दा यहाँ परिचय भाग भनेर लेख्ने, अगाडि परिचयको भाग लेख्न सकिन्छ यहाँनिर। अब यसमा चाहिँ विवरण भनेर चाहिँ यहाँ दिन सकिन्छ, यो चाहिँ दोस्रो नम्बरमा विवरण भनेर दिन सकिन्छ। अनि तेस्रो नम्बरमा चाहिँ यहाँ चाहिँ यो अन्तिममा चाहिँ निष्कर्ष वा सुझाव भनेर चाहिँ अन्तिममा यसरी पनि राख्न सकिन्छ। यसरी राख्न पनि अझ राम्रो हुनेछ किताबमा। यो किताबमा यो नदिए पनि योभन्दा अघिल्लो पाठ्यक्रममा पाठ्यपुस्तकमा त्यो तरिकाले बताएको हुनाले त्योतिर पनि भाइ बहिनीको ध्यान गयो भने अझ राम्रो हुनेछ। अब यस्तै तरिकाले तपाईँले कुनै यी तिनवटाको बारेमा कुनै एउटाको बारेमा लेख्न सक्नुहुनेछ। यी मध्येमा कुनै कार्यक्रम देख्नुभएको छ वा कुनै दुर्घटना देख्नुभएको छ, अर्थात् यी दुइटै देख्नुभएको छैन भने तपाईँ कहिलेसम्म कुनै न कुनै शैक्षिक भ्रमण गर्नुभएको होला, कहीँ जानुभएको होला, 10 कक्षासम्म पढ्दाखेरि त्यसलाई आधार मानेर चाहिँ यो लेख्न सकिन्छ। यदि कहीँ भएको छैन, कहीँ जानुभएको छैन शैक्षिक भ्रमण भने पनि पारिवारिक रूपमा तपाईँ भ्रमण गर्नुभएको होला, त्यो आधारमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। र सुनाइ पाठ चाहिँ यही अब यो पढेर अगाडिको उत्तर दिने हो। यो सरस्वती यो छ, यसलाई आधार मानेर अगाडि बढ्दै जाने। अब भाइ बहिनीहरूले यो चाहिँ यी कुराहरूलाई ख्याल गर्दै जाने। अब यो पाठ्यक्रममा निर्धारण गरिएका यी विषयवस्तुलाई राम्रोसँग हेर्दै जाने र जहाँ जहाँ चाहिँ आउँदैन नआएका कुराहरूलाई चाहिँ अब शिक्षक साथीहरूसँग आफ्ना गुरु चाहिँ शिक्षक साथीहरूले पनि कतिपय कुराहरू चाहिँ नबुझिकन भनिदिने, विद्यार्थीहरूलाई अन्यलमा पार्ने स्थिति रहेको देखिन्छ। विशेष गरेर चाहिँ यो शब्द निर्माण प्रक्रियाका सन्दर्भमा शिक्षक साथीहरू अलिकति त्यहाँनिर झुक्किएको देखिन्छ। त्यसको लागि चाहिँ यदि आफूलाई नआएका शब्दको त्यहाँनिर प्रकृति प्रत्यय छुटाउँदा आएन भनेदेखि त्यसको शब्दकोश हेर्दै जाने, खोज्ने र आफूभन्दा जान्ने अनुभवी आफ्ना गुरुहरूसँग त्यो सोधेर विद्यार्थी भाइ बहिनीहरूलाई बताइदिँदै जान सक्नुभयो भने विद्यार्थीहरू अन्यलमा पर्ने छैनन् र विद्यार्थी भाइ बहिनीहरूले पनि कसैको कपीबाट होमवर्क गर्ने बहानामा अर्काको कपीबाट कपी पेस्ट नगर्ने, नसार्ने, आफैले खोज्ने, आफैले चाहिँ पढ्ने र त्यो गर्दै जाँदाखेरि चाहिँ आत्मविश्वास बढ्दै जान्छ र परीक्षा चाहिँ आज होस् वा भोलि होस्, जहिले भए पनि परीक्षा भइदिए होस् होला ठिक हुन्छ भन्ने बारेमा। अनि यो पढेर परीक्षा पास गरिसकेपछि पनि अब 11 र 12 पढिसकेपछि नेपाली विषय चाहिँ प्रायः जसो भाइ बहिनीहरूको अब म्यानेजमेन्ट अनि साइन्स यी विषयहरूले पढ्नु पर्दैन, पछि आर्ट्स पढ्नेले मात्रै अब ब्याचलर लेभलमा पढ्ने गर्छन्। त्यसको लागि पनि 11 र 12 भनेको यो महत्त्वपूर्ण चाहिँ पढाइ हो भन्ने बारेमा यसलाई संवेदनशील रूपमा लिएर, जसरी एउटा चाहिँ पेट मात्रै मोटाउँदा मान्छे मोटाएको देखिँदैन, सबै शरीर चाहिँ मोटाउनुपर्छ, त्यस्तै नेपालीलाई व्यवस्था गरेर नेपालीलाई सौतेनी आमा जस्तो व्यवहार गरेर होइन, यसलाई पनि आफ्नो हामी नेपालमा छौँ, नेपालमा जन्मेका छौँ, हामी नेपाली हौँ, जहाँ गए पनि हामीले नेपाली चाहिँ यो भाषाको बारेमा नेपाली बोल्छौँ जोसँग पनि। त्यस कारणले गर्दा नेपालीलाई हामीले समृद्ध बनाउनको लागि चाहिँ नेपालीलाई माया गऱ्यौँ भने नेपाली विषयले पनि हामीलाई माया गर्नेछ भन्ने अपेक्षा राख्दै र यसभन्दा अगाडिका पाठहरू पनि यसरी नै राखिएको छ र यसभन्दा पछाडिका अरू पाठहरू बाँकी पाठहरू पनि यसरी नै मैले यो युट्युबमा राख्दै जानेछु र आफूलाई लागेका जिज्ञासा प्रतिक्रियाहरू के भएमा यो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफूलाई मन परेका कुनै श्रृङ्खलाहरू छन् भनेदेखि त्यसलाई आफ्ना साथीहरूमा चाहिँ सेयर पनि गर्नुहोला भन्ने कामनाका साथ आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।